आज यो अत्यन्तै उच्च स्तरीय सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू लगायत राजनीतिक संयन्त्रको समेत सहभागितामा यो उच्च स्तरीय बैठक बसिया छ। यो चाहिँ खास गरी नेपालको यो म्युचुअल इभ्यालुएसन 2023मा जुन भएको थियो एपिजीबाट, त्यसको आउटकम स्वरूप हामीलाई एक वर्षको अब्जर्भेसन पिरियड दिएको थियो। त्योभन्दा पछाडि भएका सबै प्रोग्रेसहरूलाई हेरेर अहिले उनीहरू मोनिटरिङमा राखिरहेको अवस्था छ होइन। अब त्यो मोनिटरिङबाट चाहिँ हामीलाई ग्रेड लिस्टमा लान सक्ने सम्भावनाहरू प्रशस्त भएकोले त्यसबाट कसरी एक्जिट हुन सकिन्छ भन्ने सन्दर्भमा रणनीति को कार्यान्वयन गर्ने गरी यो मिटिङ बसेको हो। अब पोसिबिलिटी त अहिलेसम्मको अवस्था हेर्दाखेरि हाम्रो कार्यान्वयन अवस्था अलिकति कमजोर छ, त्यसले गर्दा चाहिँ ग्रेड लिस्टमा जाने सम्भावना छ। तैपनि अब हामीले गर्ने प्रयास, बिचमा एउटा जोइन्ट कमिटी छ, उसले एफएटिएफले बनाएको, त्यसमा हामीले प्रोग्रेस भएका कुराहरू बताउनु पर्ने हुन्छ नेपालले। त्यसमा उहाँहरू सेटिस्फाई हुनुभयो भने यो आइसिआरजी मोनिटरिङबाट पछि हट्न सक्छ। तर अहिलेसम्मको प्रोग्रेसलाई हेर्दाखेरि हामीले हिस्टोरिकल्ली गरेको कामहरू कैयौँ कुराहरू अघिल्लो म्युचुअल इभ्यालुएसनभन्दा धेरै प्रगति भए तापनि उनीहरूको सेटिस्फ्याक्सनमा नभएको कुराहरू स्पष्ट बताइरहेछन्। त्यसले गर्दा ग्रेड लिस्टमा जान सक्ने सम्भावनाहरू उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। अब हामीलाई अवसर एउटा के छ त भन्दा उहाँहरूसँग बसेर फेस टु फेसमा यो जनवरीमा हुने भनेर जानकारी दिनुभएको छ। फेस टु फेसमा हामीले चाहिँ डिफेन्ड गर्नुपर्छ देशको हामीले गरेका प्रगतिहरूको सन्दर्भमा। र हाम्रो आन्तरिक कुराहरू हेरिराख्दाखेरि होइन, त्यो चाहिँ अलिकति उनीहरू सेटिस्फाई हुन्छन्, गराउन सकिन्छ भन्ने कुराहरूको आधार चाहिँ अझै पनि निकै कमजोर नै छ। इभ्यालुएसन चाहिँ हाम्रो पहिले तिनचोटि इभ्यालुएसन भयो, 2005मा, 2010मा र 2023मा तिनचोटि इभ्यालुएसन भएको छ। 2010मा हामीले 49वटा चाहिँ टेक्निकल कम्प्लायन्समध्ये जम्मा 3टा मात्रै पालना गरेका थियौँ। तर अहिले 40वटा, 49लाई घटाएर 40 बनाएको छ। त्यो 40वटा मध्ये हाम्रो 21वटा पालना भएको थियो पोहोर, अहिले थप प्रगति भएर 28वटा पालना भएको अवस्था छ। टेक्निकलतिर हामीलाई 12वटा मात्रै नन कम्प्लायन्स छ, त्यति समस्या छैन। तर उनीहरूले इफेक्टिभनेस हेर्छन्। अहिले अब कानुन संरचनाहरू मात्रै पर्याप्त होइन, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ, देशभित्रको सिस्टम कस्तो छ होइन, क्रिमिनल एक्टिभिटीहरूलाई चाहिँ निराकरण गर्नलाई, फाइनेन्सियल क्राइमलाई अनि त्यसपछि फाइनेन्सियल क्राइमबाट आर्जित सम्पत्तिलाई जफत गर्ने विषयमा त्यसको अनुसन्धान, अभियोजन, न्याय प्रणाली कस्तो, यी सबै कुराको मूल्याङ्कन गरेर उनीहरूले त्यो इभ्यालुएसनकर्ताहरूले पेस गरेका छन्। त्यो इभ्यालुएसन पछि पनि हाम्रो रिरेटिङ भएर अरू 9वटा स्ट्याटस हाम्रो इम्प्रुभ भइसकेको अवस्था हो। यो इभ्यालुएसन गर्ने चाहिँ हाम्रो केसमा APG, Asia Pacific Group of Anti Money Laundering भन्छ, त्यसले गरे हो। त्यो चाहिँ एफएटिएफको चाहिँ रिजनल बडी हो, एफएटिएफ स्टाइल रिजनल बडी हो, एफएसआरबी भन्छ, त्यो बडी हो, त्यसले गरेको हो। यो रिजनको सबैको चाहिँ मूल्याङ्कन उसैले गर्छ। यो मूल्याङ्कन चाहिँ सबै मुलुकहरूको हुन्छ, रोटेसनमा सबै मुलुकहरूको हुन्छ। हाम्रो चाहिँ तेस्रोचोटि यसचोटि गरिएको। सुधार गर्ने कुराहरू उसले दिइरहेछ, सुधार भएन भनेदेखि चाहिँ यो उसको लिस्टिङको कन्सेप्ट हुन्छ, मोनिटर गर्ने जुरिडिक्सन। तर त्यो मोनिटर हुँदैमा तुरुन्तै स्याङ्सन चाहिँ हुने होइन, ग्रे लिस्ट पर्दैमा कुनै स्याङ्सन हुने चाहिँ होइन। तर के भने इन्टरनेसनल रूपमा हाम्रो छवि अलिकति बिग्रिन्छ, हाम्रो इकोनोमिक उसमा चाहिँ केही कस्ट लागतहरू बढ्छ, त्यस्तो स्थिति आउँछ। त्यसलाई हामी अब लागिरहेछौँ। यो यति हाई लेभल संयन्त्रले पनि अब आज व्यापक डिस्कसन गरिरहेको छ। मेहनत गर्नुपर्छ थप, समग्र प्रणाली नै सुधार गर्न हामी लाग्नुपर्छ।